2074 साल वैशाख 31 गते भएको स्थानीय तहको निर्वाचनमा मन्थली नगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभएका रमेश कुमार बस्नेतले 2074 साल जेठ 5 गते पदभार ग्रहण गरेपछि 2 वर्षको अवधिमा आफूले गरेका कामको बारेमा सोमबार मन्थलीमा पत्रकार सम्मेलन गरी जानकारी गराउनु भएको छ।
यहाँहरू सबैलाई नमस्कार। पूर्व निर्धारित कार्यक्रमभन्दा झन्डै आधा घन्टा ढिलो हामी आफ्नो कार्यक्रम सुरुवात गर्न गएका छौँ। आजको यस पत्रकार भेटघाट कार्यक्रम 6 ज्येष्ठ 2072 यस कार्यक्रममा उपस्थित उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार बन्धुहरू, कर्मचारी साथीहरू, यहाँहरू सबैलाई म मन्थली नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। हाम्रो आजको यस कार्यक्रमको उद्देश्य मैले धेरै अघि यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्दा गर्दै पनि मन्थली नगरपालिका बितेको 2 वर्षमा कसरी सञ्चालन भयो, के कार्यक्रमहरू गऱ्यौँ, कसरी हामी अगाडि बढ्न खोज्दैछौँ, यसबारेमा खुलस्त रूपमा यहाँहरूसँग अन्तर्क्रिया गरौँ भन्ने उद्देश्यसहित हामीले हाम्रो कार्यभार सम्हालेको 2075 साल 76 साल ज्येष्ठ 5 गते कार्यक्रमहरू कसरी सञ्चालन गऱ्यौँ, कसरी अगाडि बढ्यौँ भन्ने सोचहरू राखेर भेटघाट गर्ने कार्यक्रम थियो। समयले त्यो कार्यक्रम मिलाउन सकेन। आज हामीलाई हामीले आफ्नो पदभार ग्रहण गरेको दोस्रो वार्षिक उत्सवको यस पावन अवसरमा हामीले के कति गर्न सक्यौँ, कस्तो अवस्था रह्यो, यहाँहरूलाई केही चित्रहरू, केही यो स्लाइडहरूमा चाहिँ हामीले नगरपालिकाका आम गतिविधिहरू प्रस्तुत गर्नेछौँ। त्यसपछि हामीले आफ्ना आगामी कार्यक्रमहरू के छन् त्यसका बारेमा चाहिँ छलफल गर्नेछौँ र अन्तमा हाक्काहाक्की धेरै कुराहरू नगरपालिकाका बारेमा समग्र खुल्ला छलफलका रूपमा चाहिँ म यहाँहरूसँग सक्रिय सहभागिताका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र अब म आजको हाम्रो प्रस्तुति गर्न चाहन्छु। नेपाल अधिराज्यको संविधान 2072ले परिकल्पना गरे अनुसार रामेछाप जिल्लाको मन्थली नगरपालिका झन्डै झन्डै आधा भूभाग ओगटेर बसेको छ। 211.78 वर्ग किलोमिटर छ। 14वटा वडा 11.5 गाविस रहेको छ। नगरपालिकाको रूपमा गठन पहिले 71 स्थानीय निकायको रूपमा र पछि 2073 फागुनमा चाहिँ स्थानीय तहको रूपमा स्थापना भएको छ। 45,416 जनसङ्ख्या 2068को जनगणना अनुसार रहेको छ भने 24,666 महिला र 20,750 पुरुष छन् र मन्थली नगरपालिकाको 2068को जनगणना अनुसार 10,099 घरधुरीहरू रहेको छ। मन्थली नगरपालिकाका नदी खोला, नदी तामाकोशी, सुनकोशी खोला, रनजोर, सुकजोर, भटौली खोला, मिल्की खोला, नगरको आय स्रोत कृषि, व्यापार, नोकरी, पर्यटकीय स्थल पिल्केस्थान गढी, सुनारपानी महादेव स्थान, चिसापानी गढी, पुराना गाउँको थानापति मन्दिर, कठजोरको नीलकण्ठेश्वर, कुलासीको पोखरी डाँडा, सालुको सेतीदेवी मन्दिर, साहित्यिक शहीद सुब्बा कृष्णलाल अधिकारीको जन्मस्थल कठजोर। नगरपालिका निर्वाचन 2074 वैशाखमा जनप्रतिनिधि कर्मचारीहरू नगरपालिका 24 जना, नगरसभा 75 जना, जिल्ला समन्वय समितिमा 2 जना सदस्य रहेको यस नगरबाट कर्मचारीहरू हालसम्म समायोजन भएका समेत उपसचिव 2, अधिकृत 11, सहायक 48, श्रेणीविहीन 32 रहेको छ। आन्तरिक आय राजस्व बाँडफाँडबाट 1,68,48,422 थियो, 1,64,11,742 रुपियाँ खर्च भएको छ। सडक बोर्डबाट 21,25,375 रुपियाँ आएको थियो, यो सबै रकम खर्च भएको छ। एनएचएसपी परियोजनाबाट 1,75,000 रुपियाँ आएको थियो, त्यसमा 1 लाख रुपियाँ खर्च भएको छ। जम्मा 66,68,58,171 रुपियाँ 32 पैसा हामीलाई निकासा भएको रकममध्ये 58,38,73,849 रुपियाँ चाहिँ खर्च भएको छ। चालु आर्थिक वर्षको फागुन मसान्तसम्मको वित्तीय अवस्था। सामाजिक सुरक्षाका निमित्त हालसम्म 8 करोड वार्षिक बजेट 8 करोड 13,90,000 थियो, 6,25,56,000 आएको छ। हालसम्म खर्च 5,95,70,800 भएको छ। बाँकी 2,18,19,200 रुपियाँ आउने बाँकी रहेको छ। एलजिसिटिभी कार्यक्रममा वार्षिक बजेट 3,04,875 थियो, खर्च 3,00,820 रुपियाँ भएको छ, 4,055 भएको छ। यसको निकासा हालसम्म पनि भएको छैन।
वित्तीय समानीकरणतर्फ 21 करोड 90 लाख बजेट थियो, त्यसमध्ये हालसम्म 10 करोड 95 लाख रुपियाँ प्राप्त भएको छ। हालसम्म खर्च 4 करोड 42 लाख 76 हजार 632 रुपियाँ भएको छ। 17 करोड 47 लाख 23 हजार 368 रुपियाँ चाहिँ बाँकी रहेको छ। सशर्त अनुदानतर्फ 28 करोड 98 लाख यसको वार्षिक बजेट छ। हालसम्म 14 करोड 48 लाख 94 हजार रुपियाँ निकासा भएको छ र खर्च 15 करोड 34 लाख 2 हजार 404 रुपियाँ भएको छ। आउन बाँकी 13 करोड 63 लाख 97 हजार 595 रहेको छ। गरिबसँग विशेश्वर कार्यक्रमको वार्षिक रकम हाम्रो वार्षिक बजेट 3,94,000 रहेको छ। हालसम्म 2,62,000 रुपियाँ निकासा भएको छ। हालसम्म 2,06,000 4,000 खर्च भएको छ। 1,90,000 आउन बाँकी छ। राजस्व बाँडफाँड अन्तर्गत सङ्घीय सरकारबाट 9 करोड 69 लाख 92 हजार रुपियाँ वार्षिक बजेट थियो। हालसम्म 4 करोड 66 लाख 98 हजार 144 रुपियाँ निकासा भएको छ। त्यसमा 3 करोड 90 लाख 99 हजार 452 रुपियाँ खर्च भई 5 करोड 78 लाख 92 हजार 547 आउन बाँकी रहेको छ। झोलुङ्गे पुल सहयोग कार्यक्रम अन्तर्गत 10 लाख रुपियाँ चाहिँ हाम्रो वार्षिक बजेट थियो। निकासा पनि 10 लाख भएको छ। हालसम्म त्यो रकम खर्च भएको छैन र त्यो चाहिँ 10 लाख रुपियाँ बाँकी रहेको छ। स्थानीय पूर्वाधार साझेदारी कार्यक्रममा 9 करोड 93 लाख रुपियाँ वार्षिक बजेट थियो।
93 लाख
आम्दानी 93 लाखै भयो। हालसम्म 19 लाख 80 हजार खर्च भएको छ।
73
73 लाख 20 हजार चाहिँ यसको बाँकी रहेको छ। प्रदेश वित्तीय समानीकरण अन्तर्गत हामीलाई 86 लाख 19 हजार रुपियाँ प्राप्त मतलब वार्षिक बजेट थियो। हालसम्म 64 लाख 64 हजार 250 प्राप्त भएको छ। यो रकम फागुन 22 गतेको नगरसभाबाट योजना छनौट भएको हुनाले हालसम्म यसको खर्च भएको छैन, यो जतिको तति नै बाँकी रहेको छ।
प्रदेश सरकार।
प्रदेश हजुर
प्रदेश
75 फागुनसम्मको कुरा हो कि
यो 75 फागुन मसान्तसम्मको कुरा आयो यसमा।
हाल वितरण भएको छ।
र त्यो बेलासम्म प्रदेश सरकारले पठाएको निशर्त अनुदानमा चाहिँ हाम्रो योजना छनौट नभएको हुनाले यसको चाहिँ नि पैसा खर्च हुन नसकेको हो। र अब प्रदेशको सशर्त अनुदान अन्तर्गत 4 करोड 68 लाख 74 हजार रुपियाँ मन्थली नगरपालिकाको वार्षिक बजेट थियो। 1 करोड 17 लाख 18 हजार 500 रुपियाँ हालसम्म निकास भएको छ। 94 लाख 5 हजार 451 रुपियाँ खर्च भएको छ। 3 करोड 74 लाख 68 हजार 549 रुपियाँ चाहिँ बाँकी रहेको छ। यसरी वित्तीय विनियोजित रकमको विनियोजनतर्फको के छ त्यसमा जम्मा 75 करोड 36 लाख 73 हजार 875 वार्षिक बजेट थियो।
विनियोजनतर्फ विनियोजनतर्फ
हालसम्म मन्थली नगरपालिकालाई निकासा 39 लाख 23 हजार 39 करोड 23 लाख 92 हजार 924 यसको निकासा भएको छ। खर्च 30 करोड 82 लाख 39 हजार 560 भएको छ। 44 करोड 54 लाख 34 हजार 314 रुपियाँ बाँकी रहेको छ। गत वर्षको कोष 8 करोड 66 लाख खर्च नभएर नगरपालिकाको सञ्चित कोषमा आएको रकम 8 करोड 66 लाख 61 हजार 167 रुपियाँ थियो। त्यो निकासा हुने कुरो भएन, त्यो हाम्रो सञ्चित कोष थियो। त्यसमध्ये 1 करोड 15 लाख 81 हजार 391 रुपियाँ हालसम्म खर्च भएको छ। 7 करोड 50 लाख 79 हजार 776 रुपियाँ बाँकी रहेको छ। यो आन्तरिक आयतर्फ गत वर्ष 2 करोड 40 लाख रुपियाँ हामीले मन्थली नगरपालिकाको आन्तरिक आय हुन्छ भन्ने अनुमान गरेका छौँ। फागुन मसान्तसम्म 1 करोड 65 लाख 26 हजार 39 रुपियाँ प्राप्त भएको छ र फागुन मसान्तसम्मको खर्च 1 करोड 15 लाख 81 हजार 391 रुपियाँ छ र
1 करोड 24
1 करोड 24 लाख 18 हजार 609 रुपियाँ बाँकी रहेको छ। सडक बोर्डतर्फ 35 लाख रुपियाँ वार्षिक बजेट थियो। आम्दानी 10 लाख 50 हजार प्राप्त भएको छ। फागुन मसान्तसम्म त्यो खर्च भएको छैन, 35 लाख रुपियाँ आउने बाँकी छ। धरौटीतर्फ 19 लाख 46 हजार 48 हजार 668 वार्षिक बजेटको रूपमा थियो। 42 लाख 81 हजार 674 अहिले आम्दानी भएको छ। 21 लाख 66 हजार 395 खर्च भएको छ।
लाख रुपियाँ
2,17,726 रुपियाँ बाँकी छ। कोषतर्फको जम्मा 11 करोड 61 लाख 9 हजार 836 रुपियाँ हाम्रो वार्षिक बजेट थियो।
2,18,57,713 रुपियाँ निकासा भएको छ। जम्मा खर्च 2,53,229,177 रुपियाँ भएको छ। 9,07,80,659 रुपियाँ बाँकी रहेको छ। यसरी समग्र फागुन मसान्तसम्मको वार्षिक बजेट 86,97,83,711 रुपियाँ भएकोमा आम्दानी हालसम्म आम्दानी त्यो रकममध्ये हालसम्म मन्थली नगरपालिकाले प्राप्त गरेको 41,42,50,637 रुपियाँ छ र खर्च 33,35,68,727 रुपियाँ खर्च भएको छ र 53,62,14,974 रुपियाँ बाँकी रहेको छ। आन्तरिक आयतर्फ 74-75मा 2 करोड रुपियाँ आन्तरिक आय गरिएको थियो। 74-75मा यथार्थ आम्दानी 1,64,00,000 भयो। 75-76मा 2,40,00,000 हामीले आन्तरिक आयको एजम्सन गरेका थियौँ। 75-76को फागुन मसान्तसम्म 1,65,00,000 रुपियाँ चाहिँ आम्दानी भएको छ र 75-76को आगामी आर्थिक वर्षको 76-77को आगामी आर्थिक वर्षको स्रोत मतलब राजस्व परामर्श समितिको निर्णयअनुसार यहाँ 2,65,00,000 भएछ, तर हाम्रो 2,60,00,000 हो।
76-77।
यसलाई सच्याएर बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। 2,60,00,000 रुपियाँ आगामी वर्ष आन्तरिक आम्दानी हुन्छ भन्ने गरिएको थियो। 74-75मा भन्दा 20% हामीले वृद्धि हुन्छ भन्ने 75-76को आम्दानीमा सोचेका थियौँ। अब 76-77मा हामीले 10.5% वृद्धि हुन्छ भन्ने अनुमान गरिएको छ। आन्तरिक आयको निरन्तर उल्लेख्य वृद्धि यथार्थ आम्दानीतर्फ हेर्दा निर्वाचित भएर आएको पहिलो वर्ष अघिल्लो वर्षको तुलनामा 81% वृद्धि र चालु आबमा 43% वृद्धिको लक्ष्य पूरा हुने निश्चित भएको छ। नगरका प्रमुख उपलब्धिहरू पूर्वाधार क्षेत्रमा देवकोटा चोक, मदन भण्डारी चोक, रणजोड खोला सडक अतिक्रमण गरी बनाइएका अव्यवस्थित घर टहरा हटाई नाला व्यवस्थापन सहित सडक चौडा गरिएको कालो पत्रेको कार्य निरन्तर भइरहेको छ। सडकको धुलो व्यवस्थापन गरी स्वच्छ बजार बनाउने कार्यको सुरुवात भएको छ। देवकोटा चोकबाट बस पार्क जाने बाइपास सडक कालो पत्रे गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। मन्थली चनखु पोखरी डाँडा सडक 8 किलोमिटर, मन्थली गेलु सडक र मन्थली चिसापानी पुराना गाउँ सडक 6 किलोमिटर चौडा गरी यातायात आगमनमा सहजता ल्याइएको छ। सुरक्षित सहरको लागि सीसीटीभीको व्यवस्थापन गरिएको छ। सहरी विकास कार्यालय मार्फत बस पार्क कालो पत्रे गर्ने काम सुरुवात भएको छ, सम्पन्न हुन बाँकी छ। उज्यालो बजार क्षेत्र कार्यक्रम अन्तर्गत मन्थली बजार क्षेत्रमा सोलर सडक बत्तीको व्यवस्था र निरन्तरता चालु आबमा पनि क्रमशः निरन्तरता दिने कार्यक्रम अघि बढिरहेको छ। नगरपालिकाको कार्यालयमा सीसीटीभी जडान गरेर यसका हरेक गतिविधिहरू पारदर्शी बनाइएको छ। नगरको प्रशासनिक कार्यालय भवन निर्माण भई सेवा सुचारू तला थपको कार्य अझै पनि भइरहेको छ। बिजनेस कम्प्लेक्स भवन निर्माण भई आन्तरिक आयमा वृद्धि भएको छ। कार्यालयमा हल, शाखा, इजलास तथा आदि व्यवस्थापन गरिएका छन्। प्रदेश सरकारसँगको साझेदारीमा निर्माण गरिने बहुउद्देश्य तिनलाल पाल पार्क स्मृति पार्क निर्माण कार्यको डीपीआर पूरा भएको छ। आगामी आर्थिक वर्षमा निर्माण सम्पन्न हुने कुरा अनुरोध गर्छु। यहाँ प्रदेश सरकार भएछ, यो सङ्घीय सरकारको समपूरक कोषबाट गोविन्दजी यहाँ चाहिँ सङ्घीय सरकार थपिनु। सङ्घीय सरकारको समपूरक कोष हामीलाई 4 करोड रुपियाँ प्राप्त भएको छ। त्यो 40% रकम हो। नगरपालिकाले 60% रकम गरेर 10 करोडको डीपीआर तयार भएको छ। सम्भवतः जेठ 17 या 18 गते यो टेन्डर ई टेन्डरमा चाहिँ जाने बेहोरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
है मैले यहाँ पढेको छु।
बजार व्यवस्थापन मार्फत मन्थली बजारमा चाहिँ मल निकासको कार्य अघि बढिरहेको छ। खानेपानीतर्फ सालु, सुनारपानी, भटौली, नबुघाट आदि स्थानमा विभिन्न तिनै तहका सरकारी र अर्ध सरकारी निकायहरूको माध्यमबाट यी ठाउँमा खानेपानी निर्माण भइरहेको छ। विभिन्न निकायको सहकार्यमा जखनीटार, गेलुमा लिप सिँचाइ, भटौली मुगीटार, गाईखुरा, हात्तीटार, सेलेघाट क्षेत्रमा सिँचाइको व्यवस्था मिलाइएको छ।
खोला किनाराको अतिक्रमण रोक्ने कार्य भइरहेको छ। मन्थली नगरपालिका वडा नम्बर 6 र 7 जोड्ने कुनौरी ठेडी खोला पक्की पुल मोटरेबल पुलको विस्तृत सर्वेक्षण कार्य सुरु भएको छ। सामाजिक विकासतर्फ प्राथमिक स्वास्थ्य केन्द्र 15 शैय्याको अस्पताल भएको छ। सबै वडामा स्वास्थ्य संस्थाको व्यवस्था, स्वास्थ्यकर्मी र औषधिको उचित प्रबन्धको व्यवस्था मिलाइएको छ। थप 6 स्थानमा सहरी स्वास्थ्य केन्द्र स्थापना र सञ्चालन गरिएको छ। सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणालीबाट गर्ने तयारी भइरहेको छ। कैससहरूलाई अनिवार्य रूपमा सूचीकृत गर्ने व्यवस्था मिलाइएको छ। प्रसुति शल्यक्रिया तथा नवशिशु स्याहार केन्द्र CEONC सञ्चालनमा आएको छ। शिक्षा खेलकुद तथा संस्कृतितर्फ राष्ट्रिय र क्षेत्रीय स्तरका खेलकुद प्रतियोगिताहरू आयोजना भएका छन्। कभर्ड हल निर्माणको तयारी भएको छ। नगरपालिका आफैले र प्रदेश सरकारसँग मिलेर विभिन्न स्थानमा खेलकुद मैदानहरू सञ्चालनमा आएका छन्। नगर पुस्तकालय स्थापना भएको छ। 1 देखि 5 कक्षासम्मको माझी भाषाको पाण्डुलिपि तयार पारिएको छ। नगर शिक्षाको गुणस्तर वृद्धि गर्न 42 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गरिएको छ। कला, साहित्य र सांस्कृतिक सम्मेलनको माध्यमबाट कला संस्कृतिको सम्वर्धन, विकास र संरक्षणका लागि नगरपालिका लागि परेको छ। उद्योग, कृषि र पर्यटनतर्फ प्रदेश सरकारको साझेदारीमा मन्थलीमा 500 मेट्रिक टनको क्षमताको चिस्यान केन्द्र स्थापनाका लागि प्रदेश सरकारसँग सम्झौता भई ठेक्का टेन्डर बिडको लागि चाहिँ सूचना प्रकाशित गरिएको छ। मन्थलीमा उद्योग, कृषि तथा पर्यटन मेला सम्पन्न भएको छ। नगरपालिकाले 11वटा ऐनहरू निर्माण गरेको छ, 4वटा नियमावली निर्माण गरेको छ, 5वटा कार्यविधिहरू निर्माण गरेको छ, 3वटा निर्देशिकाहरू निर्माण गरेको छ। वातावरण तथा फोहोर व्यवस्थापन सम्बन्धमा ल्यान्डफिल साइट व्यवस्थाका लागि सम्भाव्यता अध्ययन अगाडि बढिसकेको छ। मन्थली नगरपालिकालाई खुला दिशामुक्त नगर घोषणा गरिएको छ। मन्थली नगरपालिका बजार क्षेत्रमा हुन सक्ने आगलागी नियन्त्रणका लागि उद्योग वाणिज्य सङ्घको व्यवस्थापनमा 30 थान फायर एक्सटिङ्ग्विसर उपलब्ध गराइएको छ। सेवा प्रवाह तथा सुशासन सम्बन्धित वडाबाटै सेवा प्रवाह हुने प्रबन्ध मिलाइएको छ। 3वटा वडा कार्यालय भवन निर्माण कार्यको सुरुवात गरी टेन्डर प्रक्रिया सुरु भइसकेको छ। निर्माण कार्यका लागि टेन्डर प्रक्रिया सुरु भइसकेको छ। कार्यालयको नागरिक बडापत्र निर्माण गरिएको छ। नियमित चौमासिक सुनवाई नियमित गरिएको छ। उजुरी पेटिकाको व्यवस्थापन गरिएको छ। Digital notice board, audio notice बोर्डको व्यवस्था गरिएको छ। मोबाइल एप्स र ग्रुप एसएमएस सेवा सञ्चालनमा छ। कार्यालयका गतिविधिहरू नियमित वेबसाइट, फेसबुक, ट्विटर आदिमा अपडेट गरिएको छ। कर्मचारी तथा जनप्रतिनिधिहरूलाई क्षमता विकास तालिम उपलब्ध गराइएको छ। उत्कृष्ट काम गर्ने कर्मचारीहरूलाई पुरस्कृत गरिएको छ। अनलाइनबाट घटना दर्ताको सुरुवात गरिएको छ। कार्यालयको दैनिक कार्य सञ्चालन र सेवा प्रवाहका लागि शाखागत रूपमा कर्मचारीहरूको व्यवस्थापन भएको छ। व्यक्तिगत घटना दर्ता अनलाइन सिस्टमबाट दर्ता गर्न सुरुवात गरिएको छ। न्यायिक कार्य आर्थिक वर्ष 74-75मा जम्मा उजुरी 35 परेको थियो भने 75-76को यस अवधिसम्म 41वटा उजुरी परेको छ। मिलापत्र भएका उजुरी संख्या आर्थिक वर्ष 74-75मा 20वटा थिए भने अब 75-76मा 16वटा भएका छन्। माथिल्लो निकायमा सिफारिस 74-75मा 3वटा भएका थिए भने 75-76मा 5वटा भएका छन्। पक्ष सम्पर्कमा नआएका अथवा नरहेका 12वटा घटनाहरू 74-75मा छन् भने 75-76मा 8वटा घटनाहरू रहेका छन्। निर्णय गरिएका 74-75मा निर्णय भएको थिएन, 75-76मा एउटा घटना निर्णय भएको छ। कारवाहीको क्रममा 74-75मा केही पनि थिएन भने अहिले 75-76मा 11वटा घटनाहरू कारवाहीको प्रक्रियामा रहेको विदित गराउन चाहन्छु। नगरपालिकाका प्रमुख चुनौतीहरू अझै पनि आवधिक योजनाहरू मार्फत योजनाबद्ध विकासको थालनी गर्न सकिएको छैन। अझै सङ्घीय र प्रदेश कानुनहरूको अपर्याप्तताले काम गर्न कठिनाई भएको छ।
3, सुक्खा क्षेत्र खानेपानीको समस्या चर्को रूपमा रहेको छ। मन्थली नगरपालिकाका 14वटा वडाहरूमध्ये आज 12वटा वडाहरूमा ग्राभिटी वाटरको सम्भावना लगभग समाप्त भएको छ। 4, प्राकृतिक प्रकोप, बाढी, खोला, नदी कटान, खहरे तथा ढल निकासको समस्या रहेको छ। 5, व्यवस्थित बजारीकरण र एकीकृत बस्तीको अभाव, व्यवस्थापनको समस्या रहेको छ। 6, कार्यालय भवनको अपर्याप्तताका कारण सेवा प्रवाहमा समस्या रहेको छ। 7, नगरपालिकाबाट ठूला र दीर्घकालीन प्रभाव पार्ने किसिमका योजना छनौट र कार्यान्वयन गर्न नसकिरहेको अवस्था रहेको छ। 8, अझै पनि केही महत्त्वपूर्ण सडक बाह्रै महिना यातायात चल्न सकेका छैनन्। आकस्मिक अधिकांश धुले सडक र सडक पुलको अभाव रहेको छ। पर्याप्त गुणस्तरीय शैक्षिक निकाय, क्याम्पस, मेडिकल कलेजको अभाव रहेको छ। सुविधा सम्पन्न अस्पताल, स्वास्थ्य संस्थामा काम, स्वास्थ्य संस्थाको कमी अझै पनि महसुस भइरहेको छ। नगरका सबै वडा र महत्त्वपूर्ण पर्यटकीय स्थलहरूमा सधैँभरि सडक सञ्जाल पुर्याउने काममा चुनौती रहेको छ। सबै नगरवासीलाई भरपर्दो विद्युतीय सेवा पुर्याउन सकिएको छैन। सबै वडा कार्यालय भवनहरू निर्माण गर्ने सकिएको छैन। सबै वडामा स्वास्थ्य चौकीहरू निर्माण कार्य हुन सकेको छैन। नगरपालिकामा रहेका सबै विद्यालय भवनहरू पुनर्निर्माण गर्नुपर्ने अवस्था रहेको छ। नगरका कृषियोग्य भूमिमा सिँचाइको प्रबन्ध मिलाउनु पर्नेछ। कृषि प्रवर्धनका लागि कृषि तथा पशु पकेट क्षेत्र निर्धारण गरी विकास गर्ने कार्य बाँकी नै रहेको छ। यो आगामी दिनका लागि मैले यो पछिल्लो चाहिँ मैले अलिकति भन्न मिस्टेक गरेको कारण यी कामहरू आगामी दिनमा चाहिँ यो नगरका सबै वडा र महत्त्वपूर्ण पर्यटकीय स्थलहरू भावी कार्य दिशामा चाहिँ सडक सञ्चालन पुर्याउनु पर्ने हाम्रो मतलब भावी कार्यदिशा छ। सबै नगरवासीलाई विद्युत भरपर्दो बनाउनु पर्नेछ। अझै पनि मन्थली नगरपालिकाको 7 नम्बर वडाको पुरानो 8 र 9मा बिजुली बत्ती पुर्याउन सकेको छैन। यसै वर्षको यसै आबको अन्तसम्म 7 नम्बर वडाको पहिलाको 8 र 9 वडामा विद्युत पुर्याउने कार्य बाँकी छ। सबै वडा कार्यालयहरू भवन निर्माण गर्ने हाम्रो आगामी लक्ष्य छ। 3वटा वडा कार्यालय भवनहरू टेन्डर प्रक्रियामा गइसकेको छ र ती कामहरू गर्न बाँकी छ। सबै वडामा स्वास्थ्य चौकीहरू निर्माण गर्नुपर्नेछ। अहिले अधिकांश स्वास्थ्य चौकीहरू भाडामा छन्। नगरपालिकामा रहेका सबै विद्यालय भवनहरू, धेरै विद्यालय भवनहरू अन्तिम चरणमा छन् र केही विद्यालय भवनहरू नयाँ बनाउनु पर्ने जरुरी छ। नगरका कृषियोग्य भूमिमा सिँचाइको प्रबन्ध मिलाउने कार्यहरू अझै पनि बाँकी छ। आगामी दिनमा ती चिजहरूलाई प्राथमिकताको रूपमा रहनुपर्ने। कृषि प्रवर्धनका लागि कृषि र पशु पकेट क्षेत्र निर्धारण गरी विकास गर्ने भावी कार्यक्रमहरू रहेको छ। सबै सम्प्रदाय धार्मिक तथा सांस्कृतिक पक्षको विकासका लागि थप कार्य गर्ने हाम्रो भावी कार्यदिशा रहेको छ। व्यवस्थित ल्यान्डफिल साइटको व्यवस्था गरी सहरी सफाई कार्यलाई प्रभावकारी सञ्चालन गर्ने योजनाहरू रहेको छ। पर्यावरणलाई ध्यानमा राखी नगरलाई हरियाली बनाउने भावी कार्यदिशा रहेको छ। नगरका सबै वडाहरूमा खानेपानीको उचित व्यवस्थापन गर्ने अर्को योजनाहरू रहेको छ। सूचना प्रविधिको भरपूर उपयोग गरी सुशासनको प्रत्याभूति गराउने कार्य भावी कार्यदिशा रहेको छ। पूर्ण साक्षर नगर निर्माण गर्ने अर्को कार्यक्रम रहेको छ। नगरपालिकालाई बाल मैत्री नगर घोषणा गर्ने अर्को हाम्रो प्रतिबद्धता छ। पर्यटन पूर्वाधारका क्रमशः निर्माण गर्दै जाने कार्यहरू चाहिँ हाम्रो भावी कार्यदिशामा चाहिँ समेटिएको छ। तामाकोशी र सुनकोशी नदीको जलस्रोतलाई अधिकतम उपयोग गर्ने खालका योजनाहरू निर्माण गर्नुपर्ने हाम्रो भावी कार्यदिशा रहेको छ। हाटेचौरमा अत्याधुनिक स्विमिङ पुल सहितको चिल्ड्रेन पार्क, मल्टी कम्प्लेक्स हलको निर्माण गर्ने कार्यदिशा रहेको छ। फलफुल र तरकारीका लागि कोल्ड स्टोर निर्माण तथा सञ्चालन गर्ने भावी कार्यदिशा छ। मन्थलीमा आधुनिक कभर्ड हल र खेल मैदान निर्माण गर्ने कार्यहरूलाई अघि बढाउन लागिरहेको छ र गुणस्तरीय शिक्षा र नगरवासीको सहज पहुँचको सुनिश्चितता गर्नु अर्को महत्त्वपूर्ण भावी कार्यदिशा रहेको छ। पूर्ण सफा र सभ्य हरित नगर निर्माण हाम्रो भावी कार्यदिशाको एउटा महत्त्वपूर्ण सवाल। यो अपेक्षा अहिले आम नगरवासीहरूसँग हाम्रो अपेक्षा के छ भने मन्थली नगर धुलो भयो, पत्रकार बन्धुहरू यहाँहरूले धेरै देख्नुभएको छ, सासै फेर्न गाह्रो भएको छ, निर्माणको चरणमा भएको छ। यो चिज अत्यन्त महत्त्वपूर्ण छ। धुलो किन भयो भनेर मन्थलीले मतलब एउटा योजना बनाउन खोज्दैछ। हाम्रा सडकहरूलाई काले पत्रे, कम्तीमा पनि वडा केन्द्रहरूमा जाने सडकलाई कालो पत्रे गर्न सकियो र यसलाई हरियाली प्रवर्धन गर्न सकियो भने पूर्ण सफा र सभ्य हरित सहर सबै पक्षको सहयोगमा निर्माण गर्ने हाम्रो चाहिँ नगरपालिकाको अपेक्षा छ। सार्वजनिक कार्यमा सबैको सक्रिय सहयोग, समन्वय र सहभागिता अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ। एउटा सुन्दर सहर निर्माण गर्नका निम्ति हामी कुनै एक पक्षको मात्रै सहयोग, एक पक्षको मात्रै लगावले सम्भव हुँदो रहेछ। त्यसैले सक्रिय सहयोग, समन्वय र सहभागिता नगरले अपेक्षा गरेको छ। नगरको विकास र समृद्धिका लागि जागरुक र जिम्मेवारी नागरिक समाजको निर्माण अर्को महत्त्वपूर्ण पक्ष हुँदो रहेछ।